नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। शिक्षक सेवा आयोगको तयारीलाई 100% बलियो बनाउन आज हामीले लिएर आएका छौँ शिक्षा र सामान्य ज्ञानका सबैभन्दा महत्त्वपूर्ण एमसीक्यू प्रश्नोत्तरहरू। आजको भिडियोले तपाईको सफलताको बाटो पक्का गर्नेछ भन्ने विश्वास लिएका छौँ। सुरु गरौँ पहिलो प्रश्नबाट। पुस्तकालयको शाब्दिक अर्थ तल दिएका मध्ये कुनलाई मानिन्छ? अप्सन रहेका छन् ए पुस्तकको मेला, बी पुस्तक महल, सी पुस्तक भण्डार, डी पुस्तकहरूको घर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी पुस्तकहरूको घर। पुस्तकालय शब्द संस्कृतमा पुस्तक र आलय शब्दबाट बनेको हो, जहाँ आलयको अर्थ घर वा स्थान हुन्छ। त्यसैले पुस्तकालयको शाब्दिक अर्थ पुस्तकहरूको घर हुन्छ। अब अर्को प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाका लागि एक सक्षम शिक्षकको भूमिका के रहन्छ? अप्सन रहेका छन् ए पाठ्यवस्तुको राम्रो तयारी र प्रस्तुति, बीमा रहेको छ विद्यार्थीको क्षमता अनुसार शिक्षण विधि प्रयोग, सीमा रहेको छ आलोचनात्मक सोच विकासमा जोड, डी माथि उल्लेखित सबै कार्यहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी माथि उल्लेखित सबै कार्यहरू। सक्षम शिक्षकको प्रमुख भूमिका भनेको विषयवस्तुको उचित तयारी, विद्यार्थीको आवश्यकता अनुसारको शिक्षण विधि छनौट र उनीहरूमा समस्या विश्लेषण गरी समाधान गर्न सक्ने क्षमताको विकासमा ध्यान दिनु हो। यी सबै गुणहरू गुणस्तरीय शिक्षाका लागि अपरिहार्य छन्। अब अर्को प्रश्न रहेको छ, नेपालमा विद्यालय शिक्षामा कक्षा 1 देखि नै अंग्रेजी विषयलाई अनिवार्य कहिलेदेखि बनाइएको हो? अप्सन रहेका छन् ए विक्रम सम्वत 2050, बीमा रहेको छ विक्रम सम्वत 2060, सी विक्रम सम्वत 2070, डी विक्रम सम्वत 2028। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी विक्रम सम्वत 2060। कक्षा 1 बाट अंग्रेजी विषयलाई अनिवार्य गर्ने नीतिगत निर्णय सन् 2003 विक्रम सम्वत 2059-60 भए तापनि यो नयाँ पाठ्यक्रम र शैक्षिक सत्रको माध्यमबाट पूर्ण रूपमा कार्यान्वयनमा आउँदा विक्रम सम्वत 2060 को शैक्षिक वर्षलाई महत्त्वपूर्ण मानिन्छ। अब अर्को प्रश्न, मानव विकासको चरणमा मूल्याङ्कनको उमेर भनेर कुन अवस्थालाई बुझिन्छ? अप्सनहरू रहेका छन् ए वयस्क अवस्था, बी किशोर अवस्था, सी वृद्धावस्था, डी मध्य अवस्था। सही उत्तर हुन्छ अप्सन डी मध्य अवस्था। मध्य अवस्थामा व्यक्तिहरूले आफ्नो विगतको लगानी र भविष्यको गन्तव्यको गम्भीर आन्तरिक मूल्याङ्कन गर्ने हुनाले विकासात्मक सन्दर्भमा यसलाई मूल्याङ्कनको उमेर भन्नु पूर्ण रूपमा वैज्ञानिक र तर्कसङ्गत छ। अब अर्को प्रश्न रहेको छ, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? अप्सन रहेका छन् ए प्राप्त गरेको अनुभवलाई, बी ज्ञानेन्द्रियलाई, सी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, डीमा रहेको छ प्राप्त गरेको अभ्यास र अनुभवलाई। यसको सही उत्तर हुन्छ अप्सन डी प्राप्त गरेको अभ्यास र अनुभवलाई। संरचनावादी सिकाइमा ज्ञानको निर्माण सक्रियता मार्फत हुन्छ। यस सन्दर्भमा अभ्यासले सक्रिय सहभागितालाई जनाउँछ भने अनुभवले ज्ञान निर्माणको आधारलाई जनाउँछ। अब अर्को प्रश्न रहेको छ साथीहरू, शिक्षा ऐन 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा के सजाय हुने व्यवस्था रहेको छ? अप्सन रहेका छन् ए 50,000 रुपियाँसम्म जरिवाना वा 3 महिना कैद वा दुवै, बी 1 लाख रुपियाँसम्म जरिवाना वा 3 महिना कैद वा दुवै, सीमा रहेको छ 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै, अनि डीमा रहेको छ 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। यसको सही उत्तर हुन्छ अप्सन सी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। अब अर्को प्रश्नमा जाउँ। विद्यालयका सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो? अप्सन रहेका छन् ए विद्यालयको ऐन, कानुन, विधि, निर्णय प्रक्रिया र कार्यान्वयन, बी विद्यालयको नेतृत्व र त्यसको विकास, सीमा रहेको छ विद्यालय व्यवस्थापनमा सहभागिता, शिक्षक व्यवस्थापन प्रणाली र सुपरिवेक्षण, डीमा रहेको छ विद्यालयको प्रशासकीय, व्यवस्थापकीय र सुपरिवेक्षणीय क्षेत्रको निर्णय अधिकार।
सही उत्तर हुन्छ अप्सन डी विद्यालयको प्रशासकीय, व्यवस्थापकीय र सुपरिवेक्षणीय क्षेत्रको निर्णय अधिकार। अब अर्को प्रश्नमा जाउँ। नेपालमा समाहित शिक्षाको परीक्षण कहिले गरिएको थियो? अप्सन रहेका छन् आर्थिक वर्ष 2049 र 50, बी आर्थिक वर्ष 2054 र 55, सीमा रहेको छ आर्थिक वर्ष 2056 र 57, डी आर्थिक वर्ष 2060 र 61। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी आर्थिक वर्ष 2056 र 57। यो परीक्षण विशेष शिक्षाको परम्परागत ढाँचालाई परिवर्तन गरी सबै बालबालिकालाई नियमित विद्यालयको एउटै कक्षाकोठामा सिकाउन सकिने नयाँ प्रणालीको व्यावहारिक पक्ष पहिचान गर्न लागू गरिएको थियो। अब अर्को प्रश्न, नेपालमा समाहित शिक्षा लागू गरिएको पहिलो जिल्ला कुन हो? अप्सन रहेका छन् A Kavrepalanchok, B Banke, C Sindhupalchok, D Udaipur. सही उत्तर हुन्छ साथीहरू अप्सन बी बाँके। नेपालमा समाहित शिक्षाको परीक्षण सर्वप्रथम बाँकेबाट सुरु गरिएको थियो। परीक्षणका लागि क्रमश थप गरिएका अन्य जिल्लाहरू उदयपुर, काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक हुन्। साथीहरू, आजको भिडियो तपाईलाई कतिको उपयोगी लागिरहेको छ? यदि उपयोगी छ भने कृपया हामीसँग जोडिन भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्न नबिर्सनुहोला। तपाईको तयारीका लागि अझै महत्त्वपूर्ण प्रश्नहरू बाँकी नै छन्, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब अर्को प्रश्न रहेको छ, समाहित शिक्षाको अवधारणालाई विश्वव्यापी रूपमा अगाडि बढाउने प्रमुख अन्तर्राष्ट्रिय सम्मेलन कुन हो? अप्सन रहेका छन् ए जोम्टियन सम्मेलन, बी सालामान्का सम्मेलन, सीमा रहेको छ डकार सम्मेलन अनि डीमा रहेको छ इन्चोन घोषणा। यसको सही उत्तर हुन्छ अप्सन बी सालामान्का सम्मेलन। सन् 1994मा स्पेनको सालामान्कामा सम्पन्न भएको यस सम्मेलनले सालामान्का वक्तव्य जारी गर्दै विशेष आवश्यकता भएका बालबालिकालाई समेत नियमित विद्यालय प्रणालीमा समावेश गर्नुपर्ने सिद्धान्तलाई स्थापित गरी समाहित शिक्षाको अन्तर्राष्ट्रिय अभियानको जग बसाल्यो। अब अर्को प्रश्न रहेको छ, पेसागत रूपमा सक्षम तालिम प्राप्त शिक्षक कस्तो हुन्छ? अप्सन रहेका छन् ए माथिको सबै, बी हरेक कुरालाई पूर्ण रूपले सङ्गठन गर्ने, सीमा रहेको छ समय तालिकालाई प्रभावकारी रूपमा प्रयोग गर्ने अनि डीमा रहेको छ विद्यार्थीका प्रतिभा तथा गुणको विकासमा सहयोग गर्ने। सही उत्तर हुन्छ अप्सन ए माथिका सबै। पेसागत रूपमा सक्षम र तालिम प्राप्त शिक्षकमा यी सबै विशेषताहरू हुनु अनिवार्य छ। कक्षा व्यवस्थापन र सामग्रीको सङ्गठन, समयको प्रभावकारी प्रयोग र विद्यार्थीहरूको व्यक्तिगत प्रतिभा विकासमा सहयोग। त्यसैले सबै विकल्पहरू सही भएकाले अप्सन ए उत्तर सही हुन्छ। अब अर्को प्रश्न रहेको छ, शिक्षणका लागि स्रोत सामग्रीको आधिकारिकता तलका मध्ये कुन निकायले प्रदान गर्दछ? अप्सन ए रहेको छ पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सीमा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, डीमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। उत्तर हुन्छ अप्सन ए पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्र यो निकाय नेपाल सरकार अन्तर्गत शिक्षाको पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्ने, परिमार्जन गर्ने र तिनलाई आधिकारिकता प्रदान गर्ने एकमात्र जिम्मेवार निकाय हो। विद्यालय स्तरको जुनसुकै पाठ्यपुस्तक वा स्रोत सामग्रीको आधिकारिकता यसै केन्द्रले प्रदान गर्दछ। अब अर्को प्रश्नमा जाउँ। नेपाली पत्रकारिताको जग बसालेको मानिने नेपालको सर्वाधिक पुरानो समाचार पत्र गोरखापत्रको प्रकाशन कहिलेदेखि प्रारम्भ भएको हो? अप्सन रहेका छन् ए विक्रम सम्वत 1955 श्रावण 20 गते, बी विक्रम सम्वत 1958 वैशाख 24, सी विक्रम सम्वत 1960 असोज 1, डीमा रहेको छ विक्रम सम्वत 1965 फागुन 7। सही उत्तर हुन्छ साथीहरू यसको अप्सन बी विक्रम सम्वत 1958 वैशाख 24 गते। राणा प्रधानमन्त्री देव शमशेरको समयमा विक्रम सम्वत 1958 वैशाख 24 गतेबाट गोरखापत्र साप्ताहिक रूपमा प्रकाशन सुरु भएको थियो। यसै ऐतिहासिक दिनलाई नेपालमा राष्ट्रिय पत्रकारिता दिवसका रूपमा मनाइन्छ। अब अर्को प्रश्न रहेको छ, औपचारिक पठन पाठनका लागि तयार गरिएको नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो? अप्सन रहेको छ ए गोर्खा शिक्षा, बी शिशुबोधिनी, सीमा रहेको छ अक्षराङ्क शिक्षा अनि डीमा रहेको छ भाषाञ्जली। सही उत्तर हुन्छ यसको अप्सन सी अक्षराङ्क शिक्षा। प्रधानमन्त्री देव शमशेरले स्थापना गरेका भाषा पाठशालाहरूमा प्राथमिक तहका विद्यार्थीलाई पढाउनका लागि बजाङ्गी राजा जय पृथ्वीबहादुर सिंहद्वारा लिखित अक्षराङ्क शिक्षा प्रयोगमा ल्याइएको थियो, जुन पाठ्यपुस्तक 42 पृष्ठको थियो। यो नै विद्यालयको औपचारिक शिक्षाका लागि तयार पारिएको पहिलो नेपाली पाठ्यपुस्तक हो। अर्को प्रश्न, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाको रूपमा मान्यता प्राप्त शिक्षा कुन हो? अप्सन रहेका छन् ए विशेष शिक्षा, बीमा रहेको छ साक्षरोत्तर शिक्षा, सीमा रहेको छ दूर शिक्षा अनि डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी साक्षरोत्तर शिक्षा। शिक्षा नियमावली 2059ले साक्षरता कार्यक्रमपछि मानिसहरूको पढ्ने लेख्ने बानीलाई निरन्तरता दिन र थप ज्ञान दिन सञ्चालन गरिने साक्षरोत्तर शिक्षालाई नै अनौपचारिक शिक्षाको मुख्य कार्यक्रमको रूपमा परिभाषित गरी मान्यता दिएको छ। अब अर्को प्रश्न रहेको छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिलेदेखि भयो? अप्सन रहेका छन् विक्रम सम्वत 1986 भदौ 5, बी विक्रम सम्वत 1989 चैत्र 9, सीमा रहेको छ विक्रम सम्वत 1990 कार्तिक 16 अनि डीमा रहेको छ विक्रम सम्वत 1991 जेठ 10। सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 1990 कार्तिक 16। त्यस वर्षको पहिलो एसएलसी परीक्षामा जम्मा 34 जना विद्यार्थीले फारम भरेका थिए। अब अर्को प्रश्न रहेको छ, शिक्षकको नेतृत्व क्षमतामा तलका मध्ये कुन पर्दछ? अप्सन रहेका छन् ए पथ प्रदर्शन गर्ने, बी प्रेरित गर्ने, सी व्यवस्थित गर्ने, डीमा रहेको छ माथिका सबै। सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। एक सफल शिक्षकले विद्यार्थी र सहकर्मीलाई सही बाटो देखाउने, काम गर्ने उत्प्रेरणा दिने र शैक्षिक गतिविधिहरूलाई व्यवस्थित गर्ने कार्यहरू गरेर आफ्नो पूर्ण नेतृत्व क्षमता प्रदर्शन गर्छन्। अब अर्को प्रश्न रहेको छ, ह्युरिस्टिक शिक्षण विधि तल दिइएका विकल्पहरूमध्ये कुन विषयको शिक्षणका लागि सर्वाधिक उपयुक्त मानिन्छ? अप्सन ए सामाजिक अध्ययन, बी नेपाली, सीमा रहेको छ विज्ञान, डी शारीरिक शिक्षा। सही उत्तर हुन्छ अप्सन सी विज्ञान। ह्युरिस्टिक शिक्षण विधि भन्नाले विद्यार्थीलाई आफै प्रयोग, अन्वेषण र खोज गरेर ज्ञान प्राप्त गर्न प्रेरित गर्ने पद्धति हो। यसमा शिक्षकले सिधै उत्तर नदिई विद्यार्थीलाई समस्या समाधानका लागि मार्गदर्शन मात्र गर्छन्। अर्को प्रश्न, आइक्यू लेभल कतिभन्दा माथि भएको बालबालिकालाई विशिष्ट क्षमता भएको बालबालिका भनिन्छ? अप्सन रहेका छन् ए 120, बी 110, सी 100, डी 112। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए 120। बुद्धि स्तर आइक्यू लेभलको सामान्य औसत 100 मानिन्छ। यदि कुनै बालबालिकाको आइक्यू स्तर 120 वा सोभन्दा माथि हुन्छ भने उनीहरूमा औसतभन्दा बढी बौद्धिक क्षमता, सृजनात्मक सोच र समस्या समाधान गर्ने क्षमता पाइन्छ। त्यसैले यस्ता बालबालिकालाई विशिष्ट क्षमता भएको भनिन्छ। अर्को प्रश्न रहेको छ, दैनिक जीवनका माग र चुनौतीहरूलाई सामना गर्दै सकारात्मक र सक्षम बानी व्यवहार देखाउने क्षमता कस्तो सिप हो? अप्सन रहेका छन् ए साधारण सिप, बीमा रहेको छ जीवनोपयोगी सिप, सी तनाव व्यवस्थापन सिप, डीमा रहेको छ प्राविधिक सिप। सही उत्तर हुन्छ अप्सन बी जीवनोपयोगी सिप। जीवनोपयोगी सिपले व्यक्तिलाई दैनिक जीवनमा आउने चुनौतीहरूसँग सजिलै सामना गर्न मद्दत गर्दछ। अब अर्को प्रश्न रहेको छ, कक्षाकोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? अप्सन रहेको छ कालो पाटीको उचित प्रयोग, बीमा रहेको छ पाठ्य योजनाको निर्माण, सीमा रहेको छ फर्निचरको व्यवस्थापन अनि डीमा रहेको छ विद्यार्थीहरूको बसाई व्यवस्थापन। सही उत्तर हुन्छ अप्सन बी पाठ्य योजना निर्माण। कक्षाकोठा व्यवस्थापन भन्नाले कक्षाभित्रको भौतिक व्यवस्था जस्तै फर्निचर, बसाई, पाटी आदिलाई जनाउँछ, तर पाठ्ययोजना भनेको शिक्षण प्रक्रियासँग सम्बन्धित योजना हो, त्यसैले यो कक्षाकोठा व्यवस्थापनमा पर्दैन। अर्को प्रश्न, कक्षाकोठामा प्रश्न सोध्नुको प्रयोजन तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थी विद्यार्थीबीच तुलना गर्न, बी विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण छुटाउन, सीमा रहेको छ विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन अनि डीमा रहेको छ विद्यार्थीका कमजोरी सार्वजनिक गर्न। यसको सही उत्तर हुन्छ साथीहरू विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन। कक्षा कोठामा प्रश्न सोध्नुको मुख्य शैक्षिक उद्देश्य भनेको विद्यार्थीले पाठ कति बुझेका छन् भन्ने कुरा थाहा पाउनु हो, जसलाई सिकाइ स्तर पत्ता लगाउनु भनिन्छ। अब अर्को प्रश्न रहेको छ, विद्यालयको बजेट तयार गर्ने जिम्मेवारी प्राय कसको हुन्छ? अप्सन रहेका छन् ए लेखापाल, बी शिक्षक अभिभावक सङ्घ, सीमा रहेको छ विद्यालय व्यवस्थापन समिति, डीमा रहेको छ प्रधानाध्यापक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी प्रधानाध्यापक। प्रधानाध्यापकले विद्यालयका शैक्षिक र प्रशासनिक आवश्यकता अनुसार बजेट तयार गर्छन्। यसलाई अनुमोदन गर्नका लागि विद्यालय व्यवस्थापन समितिमा पेश गरिन्छ। अर्को प्रश्न, नेपालको संविधानको कुन धारामा राज्यको दायित्व सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेका छन् ए धारा 51, बी धारा 53, सीमा रहेको छ धारा 52 अनि डीमा धारा 54। सही उत्तर हुन्छ अप्सन सी धारा 52। धारा 52 अनुसार राज्यले राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, मानव अधिकार संरक्षण र समृद्धि सुनिश्चित गर्न दायित्व राख्दछ। अर्को प्रश्न रहेको छ, विद्यार्थीले आफ्नो चरित्रको बारेमा सोचविचार गर्नुलाई के भनिन्छ? अप्सनहरू एमा रहेको छ आत्ममूल्याङ्कन, बी आत्मपहिचान, सीमा रहेको छ आत्मचिन्तन अनि डी रहेको छ आत्मकेन्द्रित। सही उत्तर हुन्छ साथीहरू यसको अप्सन सी आत्मचिन्तन। आत्मचिन्तनले व्यक्तिलाई आफ्ना विचार, भावना र व्यवहार बुझ्न मद्दत गर्छ। यसले व्यक्तिको आत्मजागरुकता बढाउँछ। व्यक्तिगत विकास र सुधारमा यो महत्त्वपूर्ण प्रक्रिया हो। अर्को प्रश्न रहेको छ, सामुदायिक सिकाइ केन्द्र सञ्चालनको प्रमुख दायित्व कुन निकायको हुन्छ? अप्सन रहेका छन् ए सम्बन्धित विद्यालय, बी स्थानीय उपभोक्ता समिति, सीमा रहेको छ गाउँ नगर समिति अनि डीमा रहेको छ वडा समिति। सही उत्तर हुन्छ अप्सन डी वडा समिति। नेपालको सामुदायिक सिकाइ केन्द्र सञ्चालन र व्यवस्थापनको प्रमुख जिम्मेवारी वडा समितिको हो। यसले स्थानीय स्तरमा अनौपचारिक शिक्षा, जीवन पर्यन्त सिकाइ र सामुदायिक विकास कार्यक्रमहरूको कार्यान्वयन र समन्वय गर्दछ। अर्को प्रश्न, शिक्षण विधि छनौट गर्दा कुन पक्षलाई मुख्य पहिलो आधार मान्नु पर्दछ? अप्सनहरू रहेका छन् ए शिक्षकको कला, बी विद्यार्थी सङ्ख्या, सीमा रहेको छ शैक्षिक सामग्री अनि डी रहेको छ पाठको उद्देश्य। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी पाठको उद्देश्य। शिक्षण विधि चयनको पहिलो र मुख्य आधार पाठको उद्देश्य हो, किनकि शिक्षण विधि सधैँ पाठले प्राप्त गर्न चाहेको नतिजासँग मिल्नुपर्छ। उद्देश्य अनुसार विधि छनौट गर्दा सिकाइ प्रभावकारी र परिणाममुखी हुन्छ। अर्को प्रश्न रहेको छ, समस्या समाधान विधिको पहिलो चरणमा के गरिन्छ? अप्सनहरू रहेका छन् समस्याको वर्गीकरण, बीमा रहेको छ निष्कर्ष र सुझाव प्रस्तुत अनि सी रहेको छ समस्याको पहिचान, डीमा रहेको छ तथ्याङ्क सङ्कलन र विश्लेषण। सही उत्तर हुन्छ यसको अप्सन सी समस्याको पहिचान। समस्या विधिको पहिलो चरणमा समस्याको पहिचान गरिन्छ। पहिचान पछि मात्र समस्या बुझ्न, तथ्याङ्क सङ्कलन र समाधानका उपाय तय गर्न सकिन्छ। यो चरण नै समाधान प्रक्रियाको आधारशिला हो। अर्को प्रश्न, नतिजा विश्लेषण गर्दा केन्द्रीय प्रविधिको मापन अन्तर्गत कुन प्रयोग गरिन्छ? अप्सन रहेका छन् तलका सबै, बीमा रहेको छ मध्यक अनि सीमा रहेको छ मध्यिका, डी रित। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए तलका सबै। केन्द्रीय प्रवृत्तिको मापनले विद्यार्थीहरूको औसत प्रदर्शन देखाउँछ। यसमा मध्यक, मध्यिका र रित सबै समावेश हुन्छन्। त्यसैले नतिजा विश्लेषणमा यी सबैको प्रयोग हुन्छ। अब अर्को प्रश्नमा जाउँ। कार्यालयमा प्राप्त भएका विभिन्न कागजातहरूको विवरण तथा बेहोरा समयक्रम अनुसार दर्ता गरी भण्डारण गर्ने कार्यलाई कुन प्रणाली अन्तर्गत राखिन्छ? अप्सन रहेका छन् ए दर्ता प्रणाली, बी चलानी प्रणाली, सीमा रहेको छ फाइलिङ प्रणाली अनि डीमा रहेको छ उपयोग प्रणाली। अब तपाईँको पालो साथीहरू, यसको सही आन्सर कमेन्टमा लेख्नुहोला। अनि आजको भिडियो तपाईहरूलाई उपयोगी लाग्यो भने च्यानललाई सब्सक्राइब गरी साथै यो भिडियो साथीभाइलाई पनि सेयर गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।